भन्नु न उहाँहरूलाई।
सेयर सदस्यहरूले अब गर्नुपर्ने भूमिका विषय लगायत विषयमा आयोजना गरेको विस्तारित मञ्च बैठकको आज हामी चौथो बैठकमा यहाँ उपस्थित भएका छौँ। आजको यो कार्यक्रमलाई म औपचारिकता प्रदान गर्न लागिरहेको छु।
अब 759वटा सरकारले आफ्नो सहकारी ऐन बनाएका छन्। फेरि हाम्रो केराबारी गाउँपालिकाले 2075 सालमा सहकारीहरूलाई व्यवस्थित गर्नु भनेर सहकारी ऐन बनायो र फेरि 2076 सालमा त्यही ऐनलाई टेकेर कार्यविधि बनाएको छ। मोरङमा पहिलो पनि हो हाम्रो केराबारी गाउँपालिका सहकारी ऐन निर्माण गर्ने स्थानीय रूपमा। हामी त्यही कानुनलाई टेकेर गाउँपालिकाले बनाएको, केन्द्रले बनाएको 2074 सालको, प्रदेशले बनाएको सबै अधीनस्थमा चलिरहँदाखेरि फेरि नेपाल सरकारले गत वर्ष तीनवटा कुरा जारी भए, निकै महत्त्वपूर्ण। 2081 साल चैत्र 18 गते सहकारी सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन भनेर 2081 जारी भयो। यो ऐन हजुरहरूले गुगलमा सर्च गरेर लिन सकिन्छ, त्यसपछि हाम्रो संस्थामा उपलब्ध हुन्छ, हजुरहरूले पढ्न पनि सक्नुहुन्छ। यो ऐनले धेरै कुराहरूमा प्रश्न चिन्ह खडा गर्यो। हामी सदस्य बन्न पाउने नपाउने, कसरी बन्ने, के बन्ने भन्ने। किन अहिले पछिल्लो समय आयो भन्दा तपाईँ हामीले अघि मैले भनिसकेँ 29वटा सहकारीको जम्मा चाहिँ 81 अर्ब पैसा हिनामिना गरेर धेरै व्यक्तिहरू फरार रहेको, कोही जेलमा बसेको, कोही केही अवस्थामा गर्दा नेपाल सरकारले सहकारीलाई हेर्ने दृष्टिकोणै गलत बनायो, अथवा नेपाल सरकारलाई सहकारीलाई हेर्ने दृष्टिकोणै टाइट, सहकारी भनेपछि फटाहरू अथवा नराम्रो काम भन्ने खालको एउटा जनमानसमा फैलियो। त्यही भएर के हो भन्दा नेपाल सरकारले अब सहकारीहरूलाई चाहिँ टाइट गर्नुपर्छ, जे गर्न नि ब्याङ्कमा जानुपर्छ भन्ने एउटा चाहिँ कन्सेप्ट तयार गर्ने क्रममा फेरि 2081 साल चैत्र 17 गते सहकारी ऐन जारी। यो ऐनले धेरै कुरा बोल्यो, तपाईँ सदस्य बन्नै नपाउने कुराहरू पनि छन्, तपाईँ सञ्चालकै बन्नु नपाउने कुराहरू पनि छन्, यहाँ ऋण खाँदा कसरी खाने, नखाएमा के हुन्छ, भाका लागेमा के हुन्छ, कति महिनामा ब्ल्याक लिस्टमा जानुहुन्छ, सबै कुरा बोल्यो। अब यसले एउटा महत्त्वपूर्ण कुरा के बोल्यो भने बचत तथा ऋण सहकारी संस्थाको कारोबार गर्ने संस्थाहरूलाई हेर्ने एउटा छुट्टै प्राधिकरण गठन गरिनेछ भन्यो। राष्ट्रिय सहकारी नियमन प्राधिकरण भनेर गठन गरिनेछ भनेर यो ऐनले चैत्र 17 गते बोल्यो। अब अरू बेला जस्तो हामी नै गर्छ होला, कति वर्ष गर्छ भन्ने भयो। त्यसको 3 दिनपछि फेरि नेपाल राष्ट्र ब्याङ्कले सहकारी ऐन के अरे मापदण्ड जारी गर्यो, 59 पन्नाको, के के गर्न पाउने के के गर्न नपाउने फेरि यसले पनि तोक्यो। घाँटी अठ्याएको जस्तो अवस्था आयो, सहकारी संस्था सञ्चालन गर्न सक्ने परिस्थिति भयो। यो बनिसकेपछि धेरै राष्ट्रिय स्तरका कार्यक्रमहरू भाग लिइयो, धेरै तालिमहरू गरियो, अब के गर्ने भनेर धेरै समस्याहरू आए। यो आइराख्दाखेरि त्यो अघि भनेको चैत्र 18 गते गठन गर्ने भनेको राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्यो सरकारले। अब यसले के गर्यो भने बचत तथा ऋण सहकारी संस्थालाई भनेर हिजो अस्ति ज्येष्ठ 9 गते एउटा मापदण्ड जारी गर्यो। अब अहिले सबै सहकारी संस्थाहरू यही मापदण्डको आधारमा चल्नुपर्ने, नचले भन्नुपर्ने। अब मैले हजुरहरूलाई आज किन बोलाएको भने यो सहकारी नियमन प्राधिकरणमा अबको एक वर्षभित्रमा हामी सहकारी संस्था दर्ता भइसक्नुपर्ने, हामी भन्ने बित्तिकै तपाईँहरू पनि दर्ता भइसक्नुपर्ने। दर्ता हुन सजिलो छैन, 11-12वटा डकुमेन्ट भएन भने तपाईँहरू मेम्बरै तपाईँहरूको रहँदैन, हाम्रो सहकारी नै रहँदैन, तपाईँहरूको सदस्यता नै रहँदैन। त्यस्तो परिस्थिति बनायो। अहिले के के कागज चाहिन्छ हामी बोल्छौँ, कहिले तयार गर्छौँ त्यो पनि बोल्छौँ। यसकारण के हो भन्दा अब तपाईँहरूसँग यो कुरा नगरिकन त भएन। तपाईँ हाम्रो आशाले राखेको यो महाभारत जेफाले बचत ऋण सहकारी संस्था, तपाईँ हाम्रो सल्लाहले नै गरेको एकीकरण, राम्ररी ऋण होला, केही ऋणहरू फसेको छ, केही ऋणमा अप्ठ्याराहरू छन्, केही असजिलाहरू छन्, र पनि हामीले तपाईँ ऋण लिन गयो भने ब्याङ्कले हामीलाई दिन्छ? ब्याङ्कमा के खोज्छ? महिनै पछि जागिर कति छ भन्नुहुन्छ। तपाईँ हाम्रो जागिर छ सबैजनाको? छैन। ब्याङ्कमा ऋण खाने अवस्थै छैन हाम्रो। मासिक किस्ता कति घटाउन सक्नुहुन्छ भन्छ।
अब हामीलाई अहिले दिइराखेको भनेको लघु वित्त संस्थाहरूले मात्रै हो, जीवन विकास फवाहरूले मात्रै हो, त्यो पनि गाह्रो छ। अबको हाम्रो संस्थाको कार्ययोजना के कसरी जान सकिन्छ भनेर तिनवटा खण्डमा जानेछु। मैले अघि के के को आधारमा सहकारी कार्यविधि सबैको अधीनस्थमा लगाएर हाम्रो फेरि के हुन्छ, एउटा विनियम हुन्छ। संस्थासँग संस्थाको दर्ता गर्दाको बखतको हाम्रो विनियम हुन्छ। त्यो विनियममा रहेर हामीले कार्यविधिहरू बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई ऋण कसरी लगानी गर्ने भन्ने कुरा किताबै बनाउनु पर्छ, ऋण कति दिने भनेर किताबै बनाउनु पर्छ, बचत कसरी लिने कसरी फिर्ता गर्ने भनेर किताबै बनाउनु पर्छ। त्यसलाई कार्यविधि भन्छ। त्यो हामीसँग करिब करिब 25वटा कार्यविधि छन्। सहकारी संस्थामा सबभन्दा ठुलो को तपाईँहरूले बुझेअनुसार हो। संस्थाको चाहिँ सबैभन्दा ठुलो सहकारी संस्थाको चाहिँ के हो? सेयर सदस्य हो। सहकारी संस्थामा नाफा भएको रकमबाट कोषमा छुट्या हुन्छ। सेयरको बोनस यति बाँड, सामुदायिक विकास कोषमा 5%, झगडा कोषमा यति पर्सेन्ट भनेर नाफा बाँडिएको बेला छुट्टिएको हुन्छ। त्यो कोषमा अहिले स्कुललाई गरेको हाम्रो कार्यक्रम सामुदायिक विकास कोष अन्तर्गतको पैसा त्यही कोषबाट मात्रै खर्च गरिने हो, तपाईँ हाम्रो सेयर बचतबाट होइन है।
शिक्षकै
एउटा अब सरले भन्नुभयो जस्तो हामीले एउटा के गरेको छ, एउटा 11-12 क्लास पास गर्ने सबैमा टप कल्याणकारी माविबाट नम्बर ल्याउने एउटा विद्यार्थी, पर चौकीबाट एउटा विद्यार्थी, अब 5-5 हजार रुपियाँ दिएर हामी सम्मान गर्छौँ। त्यो पनि ठुलो विषय हो। अहिलेसम्म वार्डले गर्न सकेको छैन, हामीले त गरेका छौँ, खुसी हुनु छ है सर, बजेट छुट्याउन सकेको छैन नि त।
हो।
एउटा अर्को के गर्दैछौँ, बाल दिवसमा एकचोटि नदौडिने गरी रु 5,000 रुपियाँ हामी पुरस्कार दिनुहोस् है, बाल दिवसको कार्यक्रम गर्नुहोस् भनेर विद्यालयलाई दिइरहेको छौँ। कल्याणकारीले गत वर्ष 5,000 रुपियाँ सदुपयोग गरेर उहाँहरूले पुरस्कार प्रायोजनलाई मात्रै, नास्ता खान होइन, 5,000ले कपी डट के किनेर आफ्ना बालबालिकाले दिनुहुन्छ। बाल दिवसको दिन कार्यक्रम गर्नुहोस् भनेर गरेको छ। तिनवटा विद्यालयले सक्नुभयो, एउटा फाइबा आबी, एउटा पञ्चायत आबी र एउटा कल्याणकारी माविले। अब यो साल भदौतिर बाल दिवसको बेला जसले हामीलाई एप्लिकेसन गर्नुहुन्छ चाहिँ यो गर्छौँ भनेर, जस्तै कमल सर हुनुहुन्छ, चिसापानीको हुनसक्छ, समिति पनि हुनसक्छ, उहाँलाई दिन्छौँ। हामी यो कार्यक्रम एकचोटि के गर्छौँ, हाम्रो कार्यक्षेत्रभरिका सबैलाई सक्छौँ 5-5 हजार दिएर। अनि थप अर्को के कार्यक्रम हामी फेरि अन्तर्क्रिया गर्छौँ स्कुलसँग र के गर्दा उपयुक्त हुन्छ, फेरि रोलिङ सिस्टममा गर्छौँ, एकैपल्ट गर्नु एउटा। अर्को स्थापना दिवसमा हामीले जुन हाजिर जवाफ गरिरहेको छ, यसको राम्रो फिडब्याक छ, केही फरक ढाँचाले पनि गर्न खोजिरहेको छ। यसमा हामीले थोरै चेन्ज गर्न कोसिस गर्दैछौँ यो वर्षदेखि। एउटा प्रथम उनीहरूलाई 3,000 दिन्थ्यौँ, अलिकति बढाउने हो कि कता कता महसुस भइरहेको छ। सेकेन्ड उनीहरूलाई 2,000, थर्ड उनीहरूलाई 1,000 दिएको छ नि त। अनि सिल्ड पनि छ, प्रमाणपत्र पनि छ, त्यसमा हिपी भुरे नै छ नि आउँदाखेरि त पत्र।
छ।
र हामी के गर्थ्यौँ भन्दा सिल्ड दिएको छौँ, त्यसले पनि खुसी हुनुभएको थियो। हामी केही बजेट त्यसलाई वृद्धि गर्ने हो कि त्यो कोषले थाम्छ कि थाम्यो भने भन्ने एउटा मोडालिटी चाहिँ एउटा। अर्को के गर्न खोज्दैछौँ, सहभागीहरूलाई सान्त्वना पुरस्कार दिनुपर्छ होला भन्ने हामीलाई महसुस भएको छ। एकजना बालबालिका स्कुलबाट सहभागी बच्चालाई बेलुका 50-70 रुपियाँको कपी र 20 रुपियाँको डट लिएर गयो भने पनि सहभागी भए बापत सान्त्वना पुरस्कार प्राप्त गर्यो। त्यसले पनि एउटा बच्चाहरूलाई एक्टिभपन गराउनु दिन्छ होला, खाली हात त गएन नि त।
अवश्य त
यो किसिमको हामी रणनीति बनाउँछौँ।
यसले त उसलाई पछि
यहाँ सुन्नुहोस् है, फेरि मैले मन परी गर्न पाउँदिनँ, उहाँले पनि पाउनुहुन्न। यो बजेटमा फेरि उल्लेख गर्नुपर्छ। बजेटमा सामुदायिक विकास कोषको रकमबाट हाजी जापमा यति बजेटको खर्च गरिनेछ भनेपछि त्यो बजेटभित्र सक्नु पऱ्यो क्या। फेरि हामी त्यो कार्यक्रम अप्ठ्यारो त त्यहाँ पो छ।
अनि त्यति कापी र डटसम्म त दिन सकिन्छ होला सर।
यो कार्यक्रम गरौँ कि नगरौँ, अथवा यसलाई अलिकति परिष्कृत गरेर अझ व्यवस्थित गरौँ कि नगरौँ।
अब बाहिर चाहिँ ल्याउने नल्याउने त्यो चाहिँ तपाईँहरूले सल्लाह गर्नु होला होइन।
अघि भन्यो बजेट बनाउँदैछौँ, बजेटको सङ्घारमा हुनाले गर्दा हजुरहरूसँग यो के छ त, अब यो अन्तक्रिया फेरि अब भोलि चिसापानी पनि हुँदैछ, उहाँहरूको पनि राय बुझ्छौँ, तपाईँतिर पनि बुझ्दैछौँ के गरौँ भन्ने हामीलाई
यस्तो हुन्छ, तपाईँको भाँडोमा कति छ, पस्किँदाखेरि पऱ्यो भने चाहिँ गर्दा हुन्छ, परेन त।
परेन भने त गर्नु मिल्दैन त, अर्का बच्चासित छुनु मिलेन
यो सम्भावना छ भनेर नै कुरा राख्नु भएको भन्ने कुरा आयो।
कुरा राख्नु भएको हो।
है। नाफा बढी गऱ्यो भने त के भन्छ, 1 लाख छुट्यो भने 1 लाख छुट्यो भने भयो नि त होइन, नाफा बढी गराउनु पर्यो।
गर्दै हुनुहुन्छ, व्यवस्थित गर्नु होला भन्ने हो हामीले चाहिँ।
कृष्ण सरले समग्रमा शिक्षकहरू मार्फत अघि भनिहाल्नुभयो।
आज मलाई चाहिँ के लागेको छ भने यो जुन आज भइरहेको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हुनै पर्ने कार्यक्रम जस्तो मलाई लागेको, मनैदेखि लागेको चाहिँ, किनभने यो कार्यक्रमले हामी बिचमा रहेको नकारात्मक टिक्का टिप्पणी हुन्थ्यो जे गाउँघरमा, ती कुरालाई चिर्नलाई यो जुन आजको कार्यक्रमले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने लागेको छ। अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा छलफल भएको छ। त्यो छलफलबाट निस्केका कुराहरूलाई चाहिँ हामीले हुबहु हामीले लागू गर्नका लागि अब जस्तो संस्थामा कार्यरत कर्मचारी सरहरूले म्यामहरूले लागू गर्नको निम्ति चाहिँ हामी पनि त्यसमा लागि पर्नुपर्ने रहेछ भन्ने हामीले अघि नै बुझिसकेका छौँ। कतिपय कुरा हाम्रा लागि अत्यन्तै राम्रा कुरा छन्। यो जुन मिरा एप्स भन्ने यो जुन संस्थाले ल्याउँदै निकै अगाडि नै सूचना चाहिँ मैले पनि सुनेको थिएँ। मैले यो जुन सञ्चालन गर्न चाहिँ म आफैले पनि सकिराखेको छुइनँ। यो एकदम महत्त्वपूर्ण छ। त्यसो हुनाले गर्दाखेरि उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई, म पनि सेयर सदस्य हो, यो सहकारी भनेको हामी सबैको हो, हामीले बनाउनु पर्छ। हामीले बनाएमा मात्रै यो सहकारी एकदम मजबुत ढङ्गको हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ सहकारी भने चाहिँ हामीद्वारै सञ्चालित। त्यसो भएको हुनाले गर्दाखेरि हुन त अब यो जुन ऐन कानुनहरू आइराखेको छ यो हामी फटा भएरै हो होइन, हाम्रो पैसा सुरक्षित गर्नको निम्ति यो कानुन ऐन कानुन आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो ऐन कानुनलाई भारीको रूपमा नल्याउँ, एकदम यो हाम्रो पैसा सुरक्षा गर्नको निम्ति यो आएको यो कानुन ऐन कानुन भन्ने हिसाबले लिएर हामी अघि बढौँ भन्ने हजुरहरूलाई अनुरोध गर्दै मेरो दुई शब्द यही राख्न चाहन्छु।
अब म छोटोमा आफ्नो सारगम्य मन्तव्य राखिदिनको लागि म कल्याणकारी माविका प्रमुख कृष्णबहादुर ठकुरीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद।
धन्यवाद छ हाम्रो मनोज सरलाई। महाभारत जेफाले सहकारी संस्थाका अध्यक्षज्यू, त्यस्तै गरेर संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार।
अलिकति।
यो निकै महत्त्वपूर्ण कार्यक्रम नै लाग्यो मलाई पनि। यो सहकारी शिक्षाको अहिलेको जल्दो बल्दो समस्या, अब देशको कार्यनीतिहरू किसिमको अब अहिले सहकारी चाहिँ अब सबै तपाईँ हामीले सुनेकै छौँ। रवि लामिछानेको काण्डदेखि यो एकदमै कडा भएर आयो, मचेर आयो। अनि मचेर आएपछि सरकारले पनि त्यहाँ चाहिँ एकदम पोइन्ट वाइज एकदम जिरोबाट सुरु गर्यो क्या, अपरेसनै भएको छ भनौँ न, सहकारी संस्थालाई अपरेसन गर्ने काम भएको छ। अनि त्यसले गर्दाखेरि हाम्रो सहकारीलाई पनि अलिक गाह्रो गाह्रो बनाइदिएको छ। अब यो जति पनि आज भएको कुराहरू ब्याङ्किङ कारोबार यहाँहरूले सबैले त गर्नु भएको छैन। ब्याङ्किङ कारोबार गर्नु पर्यो भनेदेखि 2-4 लाख निकाल्नु पर्यो भनेदेखि यति झन्झट पर्छ, यति झन्झट पर्छ। त्यो बिना झन्झट हामीले यो अहिले पैसाको कारोबारहरू यहाँ हाम्रो संस्थाबाट गरिरहेछौँ। तर यसलाई चाहिँ अब अहिले अघि मनोजजीले भन्नुभयो जस्तो 10-15 किसिमको कागजहरू, डकुमेन्ट्री कुराहरू मिलाएर मात्रै सिस्टममा जानुपर्छ भन्ने कुरा आयो। अहिले प्रविधिको जमानाले गर्दाखेरि तपाईँ हाम्रो राष्ट्रिय परिचय पत्र बनेको छ। राष्ट्रिय परिचय पत्रको त्यो परिचय पत्र नम्बर हाल्ने बित्तिकै हामी कहाँ छौँ, कसो छ, के छ भनेर देश विदेश जहाँसुकैबाट पनि हाम्रो विवरणको बारेमा त्यहाँबाट थाहा हुन्छ। प्रविधि त्यहाँसम्म पुगिसक्यो। त्यो हुँदाखेरि हामी एन्ड्रोइड मोबाइल चलाउँछौँ। अनि त्यो चलाउँदाखेरि यो सिस्टम चाहिँ हामीले यतापट्टि गऱ्यौँ भने त्यो पनि अर्को सजिलो छ। अनि अर्को कुरा भनेको अहिलेको नयाँ नियमको कुरामा अघि तपाईँ हामी प्रष्ट भइसक्यौँ। मैले चाहिँ अलिकति थोथोरै पनि यसो पोइन्टमा पनि टिपेँ। अझै अब यो अलिक लामो हुन्छ कि होइन, हामीले सिकेको कुराहरू चाहिँ तपाईँहरूले अझै यसलाई रिभाइज गरेर लानु सक्नुहुन्छ। अब यो चाहिँ के रहेछ भन्दा संस्था चाहिँ 25 करोड भन्दा मुनिकालाई साना सहकारी रहेछ, त्योभन्दा माथिकोलाई ठुला सहकारी। अघि बुझिहालियो, यसलाई रिभिजन गरेर जानुहोस् भन्नु खोजेको मैले। कोपोमिक्समा हामी आबद्ध हुनुपर्ने रहेछ। त्यसको लागि हाम्रो मनोज सरले अघि भन्नुभएको जस्तो सबै डकुमेन्ट चाहिँ रेडी बनाएर राख्नु पर्यो। अनि अर्को भनेको चाहिँ 10 लाखभन्दा माथिको धितो रोगका, यो धितोको कारोबार हामीले नि जग्गाको धितोको कारोबार यहाँ गरेको छौँ। अब यसमा पनि निकै गाह्रो बनाइसकेको रहेछ संस्थाले। कम्पनी ऐनमा यो जानुपर्ने रहेछ। अनि कर्जाको सूचना केन्द्रमा अनिवार्य दर्ता हुनुपर्ने भनिएको रहेछ, अघि बुझिहाल्यो, त्यो कर्जाको विषय पनि अघि आयो। अनि अर्को भनेको ऋण संस्थामा चाहिँ आबद्ध हुने सहकारीको व्यक्तिहरू अब कार्य समितिमा बस्नेले कति ऋण पाउने, कसो हुने, के हुने भन्नेको बारेमा पनि तपाईँहरूले अलिकति त्यसमा ध्यान दिइदिनु भएको छ, त्यसलाई अझै रिभिजन गरेर जाइदिनु होला। अनि हामी जुन उद्देश्यले ऋण खान्छौँ त्यही उद्देश्यले चाहिँ हामी ऋण परिचालन गरिरहेको छैनौँ। उद्देश्य अनुसारको ऋण हामीले परिचालन गर्नुपर्ने रहेछ। भोलि अनुगमन फ्याट्टै आइगयो भने महाभारतबाट तपाईँले 5 लाख ल्याउनु भएको रहेछ, पशुपालन गर्नुभएको रहेछ, कता राख्नु भएको छ, खोरहरू कता के छ भनेर अनुगमन गऱ्यो भने संस्थालाई नै अप्ठ्यारो पर्छ, तपाईँ हामीलाई त सिधै कारवाही भइहाल्छ। त्यो कुरातिर हामी जानुपर्ने रहेछ। अनि अर्को भनेको चैत 17 गतेसम्म सहकारी चाहिँ हाम्रो दर्ता गरिसक्नुपर्ने रहेछ। दर्ताको प्रक्रिया चाहिँ अब हुन त पहिल्यै गरिसकेकै हो, तर अब सिस्टममा लानुको लागि चाहिँ तपाईँ हाम्रो सहयोग भयो भने मात्रै संस्था अघि बढ्न सक्छ। संस्थाले मागेको डकुमेन्टहरू चाहिँ हामीले बेलैमा उपलब्ध गराएर यो साउनको जुन पिरियड तोक्नु भएको छ त्यो समयमा हामी एकदम सक्रियताका साथ लागिदियौँ भने हाम्रो संस्था अघि बढेर जान्छ। फेरि अब कस्तो पनि छ भने केराबारी गाउँपालिकामा चाहिँ हाम्रो उत्कृष्ट छ, 1 नम्बर प्रदेशमै पनि उत्कृष्ट भएकै हो, तर केराबारीकोले चाहिँ हामीहरूलाई नै मान्छ क्या, हाम्रै संस्थालाई चाहिँ तपाईँ हामीलाई नै मान्छ। यहीँको शेयर सदस्यहरू इमान्दारी हुनुहुन्छ, कार्य समितिहरू राम्रा छन्, मजाले चलाएको छ भनेर चाहिँ हाम्रो अलिकति नाम चलेको छ उत्तरी मोरङमा। त्यसो हुँदाखेरि यो जति पनि कुराहरू आज हामीले सिक्यौँ, त्यो सिकेको कुराहरूलाई चाहिँ एकदमै मनन गरौँ, खेलाजी नगरौँ। सबैले अब सहकारीको निर्देशन अनुसार होइन उहाँहरूले तागेता गर्नुभएको कुराहरूलाई चाहिँ हामीले मनन गरेर उ गऱ्यौँ भने यो तपाईँ हाम्रै संस्था हो, यसलाई बचाइराख्नुपर्छ। अब यही कुराहरू राख्दै म बिदा भएँ। हस्, धन्यवाद, नमस्कार।
हुने हो र आउने सालमा फेरि 50,000 पाउनेको चाहिँ फेरि सन् आउने कुरो भइरहेको छ। त्यसको लागि पनि हामी अगाडि बढौँ, त्यही रकम थप राखौँ। अनि थप राखेपछि हामीलाई 50,000 रुपियाँ फेरि प्रदान हुन्छ होइन। त्यो भनेको हाम्रो बालबच्चालाई के हो त त्यो रकमले काम दियो हो। त्यसमा हामी डबल माथि भयो नि होइन। हौ त्यस्तो खालको चाहिँ हामीले काम गरौँ र अन्य कुरा सबै कुराहरू तपाईँ बुझिसक्नु भएको छ। त्यो अरू बाँकी अब यो कुराहरू त कसैको मोबाइल नहोला के हो नहोला होइन, तैपनि मोबाइल हुनाले यो कारोबार पनि बिस्तारै अगाडि बढेर लैजाउँ जाउँ होइन। त्यसो हुँदै र अगाडि बढेर हामी जानुपर्ने हुन्छ। हामीले जम्मा गरेका कुराहरू सबै कति बचत हुन्छ, कति के अरे हाम्रो ऋण गर्दै लैजाउँ र त्यो काम गर्नलाई हामी सबैजना पछि नपरौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गरेँ। हस्, धन्यवाद।
अब अन्त्यमा यो कार्यक्रममा यो विस्तारित मञ्चको बैठकमा सहभागी भइदिनु भयो अनि आफ्नो ठाउँबाट यो विस्तारित मञ्च सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण टिम यो कार्यक्रमलाई होस्टमा हिस्से हामीलाई दिनको निम्ति आइदिनु हुने सञ्चालकज्यूहरू, यहाँ कार्यरत कर्मचारी साथीहरू जसले यो सूचना प्रवाह गर्नुभयो। चौथो विस्तारित मञ्चको बैठक आजको कार्यक्रम भव्यता भव्य र सभ्य रूपमा सफल पार्न सहयोग गर्नुभएको सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, जय सरकार।